नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आजको विशेष श्रृङ्खलामा मैले सपनामा यदि कुकुरले टोक्यो भने के होला, कुकुरले टोक्नुको सपना के हो, सपनामा कुकुरले टोक्यो भने के हुन्छ, कुकुर देखियो भने के हुन्छ, आजको विशेष श्रृङ्खलामा मैले हजुरहरूका माझमा लिएर उपस्थित भएको छु। सपनाका सिद्धान्तहरू र सपनामा कुकुरले टोक्नु र यसको के अर्थ हुन्छ, आक्रमण गर्नु, यसको बारेमा मैले वास्तविक कुराहरू लिएर उपस्थित भएको छु। जुन कुरा सपनामा फरक फरक सपना देखे जस्तै कहिले राम्रो कहिले नराम्रो वास्तविक रूपमा प्रकट हुने गर्छ केही घटनाको रूपमा। सपना भनेको निद्राभन्दा ठिक अगाडि हुने र मानसिक अनुभवको रूप र जसलाई सुतिसकेपछि गहिरो निद्रामा पुगिसकेपछि द्रुत गतिबाट आँखाको वरिपरि देखिने, हामी डराउने, तर्सने र सपनामा आएर कुकुरले टोक्ने, यस्तो अवस्थामा के हुन्छ भोलि आउनेवाला भविष्यमा भन्ने कुराहरू छन्। त्यो कुकुरले टोक्नु भनेको ठुलै सङ्कट हो, नराम्रो योग हो, महादुर्घटनाको योग हो, यसलाई शुभ मानिँदैन। यदि सपनामा कसैलाई सर्पले यस्तै सर्पले टोके जस्तै यदि कुकुरले टोक्छ भने उसको पनि दुर्घटनाको योग बन्न जान्छ, नराम्रो योग बन्न जान्छ, गर्न लागेको काममा घात हुन सक्छ, विश्वासघात हुन सक्छ, आफन्तले धोका दिन सक्छन्, शत्रुहरू लाग्न सक्छन्, वास्तविक रूपमा झुटा आरोपहरू लाग्न सक्छ, फस्न सक्छ, जसका कारणले गर्दाखेरि उसलाई अनेक प्रकारको कष्ट भोग गर्नुपर्ने हुन्छ। र यसै गरी सपनामा यस्तो सपना कसैले देखिहाल्यो भने यसको स्वस्ति शान्ति गराउनुपर्छ र अनेक प्रकारका भावनात्मक रूपमा बाधा अवरोध समस्याहरू आउने गर्दछन्। यदि तपाईँले सपनामा यदि कुकुरले तपाईँलाई लखेटिरहेको छ भने सोच्नुहोस् तपाईँलाई कुनै शत्रुहरू उत्पन्न हुँदैछन्। वास्तविक रूपमा तपाईँको कार्यमा, कर्ममा, व्यापारमा, व्यवसायमा अनेक प्रकारमा नराम्रो प्रभाव हुन सक्छ र मानसिक तनावको स्थिति हुनसक्छ। भिडभाड, सम्झना आदि कुराहरूलाई लिएर तपाईँको यसले प्रभाव पार्न सक्छ। सपनामा कुकुरले टोकेको सपना एकदमै नराम्रो हो। र यसै गरी कुनै पनि व्यक्तिलाई हाम्रो अवचेतन मनमा गहिरो रूपमा गाडिएका हाम्रा विचारहरू प्रतिबन्ध मात्र हुन्न भन्ने सामान्यतः बुझाइयो। फलस्वरूप जब हामी सपना देख्छौँ, हाम्रो सपनामा स्वीकार गरे पनि हामी वास्तवमा ती कुराहरूलाई देख्न सक्छौँ। तर चाहिँ कहिलेकाहीँ हामी सुतिरहेको बेलामा विभिन्न कालो कुकुरले टोक्नु, झम्टनु, हामीलाई लखेट्नु भनेको हाम्रो जीवनमा केही नराम्रो सङ्केत, केही ठुलै घटनाहरू, केही रोग बिमारहरू, कोही ठुलै धनहानिहरू हुन सक्ने सम्भावना हुन सक्छ। कुकुरले टोक्यो, लखेट्यो भने अशान्ति उत्पन्न हुन्छ, आफन्तमा नराम्रो खबर सुन्नुपर्छ, अप्रिय अनुभव हुन सक्छ। त्यस कारणले गर्दा यस्तो सपनाको पछाडि तपाईँको लागि कुनै न कुनै अर्थ र रहस्य लुकेको हुन्छ। सपनामा कुकुरले टोक्यो भने यो सामान्य अर्थमा या सामान्य कुरामा नलिनुहोला। यसले अवचेतन पीडादायक सम्झनाहरूमा डुबाउने काम गर्छ। त्यसकारणले नजिकका व्यक्तिको कुनै तपाईँलाई आफन्तबाट विश्वासघात हुन सक्छ, तपाईँको भावनालाई चोट पुग्न सक्छ, तपाईँको विश्वास तोडिन सक्छ, व्यक्तिप्रतिको तपाईँको रिस वा निराशासँग सम्बन्धित सपना कुकुरले व्यक्तिलाई चाहिँ अनेक प्रकारको चोट पुर्याएको हुन्छ। यस्तो सपना देख्नुभयो भने यो महा अशुभ सपना हो। यसको स्वस्ति शान्ति, महामृत्युञ्जय मन्त्र, पूजापाठ, हवन आदि गर्नुपर्छ। सपनामा कुकुरले टोक्नु अर्को सामान्य व्याख्या के हो भने हामी नयाँ नयाँ चुनौतीहरू हाम्रो जीवनमा हुने परिवर्तनको प्रतिरोध गर्न खुल्ला हुँदैन। कुकुरले त्यो अवरोध र खतराको प्रतिको जुन तपाईँले पार गर्न वा पूर्ण रूपमा व्यवस्थापन गर्न खोजिरहनु भएको हुनसक्छ र जस्तै कुकुरको टोकाइले तपाईँलाई त्यो चुनौतीको आक्रमण गर्छ जुन भविष्यमा हुनेवाला ठुलै केही घटनाहरू घट्दैछ भनेर यसले तपाईँले ठुलै समस्याको सामना गर्नुपर्छ र डर लाग्दा घटनाहरू घट्न सक्छन्, तपाईँको भावनामा दबाइएका कुराहरू या बाहिर आउन सक्छन्। कुकुरले टोकेको सपना देखियो भने व्यक्ति रूपान्तर, तपाईँको नराम्रो नेगेटिभ एनर्जी, प्रेत बाधाहरू, प्रेतको असरहरू रहन सक्छ र यसले गर्दाखेरि तपाईँको कुकुरको त्यो टोकाइले भागलाई चाहिँ अशुभ पार्न सक्छ। व्यक्ति र परिवारसँगको टोकाइको प्रतिक्रियाले तपाईँलाई पीडा, अप्ठ्यारो परिस्थिति हुन सक्छ, मन अशान्ति हुन सक्छ। धैर्यवान रहनुपर्छ, आत्तिनु हुँदैन। र यस्तो सपना देखियो भने, यो सपना कुकुरले टोक्यो भने तपाईँको अनेक प्रकारका भोलि परिवारमा, धनमा, व्यापारमा, आफन्तमा कुनै न कुनै घटनाहरू घट्ने गर्छन्। सपनामा कालो कुकुरले आक्रमण गर्यो भने सोच्नुहोस् यो एकदमै नराम्रो हो।
र यस्ता धेरै तपाईले कुनै पनि काम गर्न लाग्नु भएको छ, तपाईले केही गर्न खोज्नु भएको छ भने ठुला ठुला चुनौतीहरूको सामना गर्नुपर्छ। दिमागमा अशान्ति र दिमागमा डर त्रास उत्पन्न हुने गर्छ। र सपनामा कुकुरले टोक्यो या लखेट्यो भने तपाईलाई आउनेवाला समयमा डर, त्रास, आत्मचिन्तनको संकेत, अशुभ प्रभावहरू, वाणीमा नियन्त्रण गर्नुपर्छ, भावनालाई नियन्त्रण गर्नुपर्छ। ठुलै सालमा फस्दै हुनुहुन्छ, कुनै जालमा पर्दै हुनुहुन्छ, कुनै जागृत अवस्थामा यसको प्रतिनिधित्व जसमाथि तपाईँको विश्वासघात हुन सक्छ, झुटाहारहरू लाग्न सक्छन्, चोटपटक लाग्न सक्छ, एक्सिडेन्ट हुन सक्छ, व्यवहारमा हानि हुन सक्छ, रिसको निरसताको भावना तपाईँले भोग्नुपर्छ। र यस्तो तपाईँको यो कुकुरले लखेटेको सपना देख्नुभयो भने सामान्यत रूपमा तपाईँले यसलाई हल्का रूपमा नलिनुहोला, यो एकदम खतरनाक हुन सक्छ, भोलि गएर भविष्यमा नराम्रो प्रभाव हुन सक्छ। त्यस कारणले गर्दा कुनै योग्य गुरुद्वारा, पण्डितद्वारा तपाईँले यसको स्वस्ति शान्ति गराउनुहोला, शरीर बन्धन गर्नुहोला। किन भन्दाखेरि यो कुकुरले टोकेको सपना भनेको तपाईँको जीवनमा अनेक प्रकारका नेगेटिभ भाइब्रेसन र नराम्रा प्रभावहरू, डर चिन्ताको प्रभावहरू र आफन्तबाट घाटा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।